चाहन्छु तपाईहरुले हाम्रो पास्टर लाजरस थुर्कुङको वचनहरू सुन्ने गर्नुहोस्। उहाँले प्रायः जस्तो परिवारको विषयमा उहाँले वचनहरू दिनुहुन्छ। कसरी परिवारभित्र कसरी विवाह गर्ने, कस्तो किसिमले विवाह गर्ने, कसरी पवित्र जीवन जिउने भन्ने कुरो चाहिँ उहाँले धेरै शिक्षाहरू उहाँले दिनुहुन्छ। त्यही भएको कारणले चाहिँ यो तपाईहरुलाई उहाँले सुन्नुभयो भने असल हुनेछ, धेरै आशिषमय हुनेछ। र अहिले विभिन्न तरिकाले विवाह, एउटा कस्तो विवाह भने अस्ति हाम्रो एकजना ब्रदरले यहाँ भन्दै हुनुहुन्थ्यो, विवाह चाहिँ केटा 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 केटी केटी विवाह हुन थालिसक्यो। हेर्नुहोस् है, अघि हाम्रो सिमसम, अस्ति नै हाम्रो सिमसम ब्रदरले भन्दै हुनुहुन्थ्यो, केटी केटी विवाह गर्न नपाएर चाहिँ झुन्डिएर मर्यो रे। कस्तो कुरो सुन्दा पनि अचम्म लाग्ने हो। ठुलो आयो कि आवाज त, अचम्म लाग्दैन तपाईँहरूलाई सुन्दाखेरि? केटा केटा विवाह हुनसक्छ र? केटा केटा केटी केटी विवाह। मैले कता कता अनलाइनतिर युट्युबतिर हेरेको थिएँ, केटा केटा केटी केटी विवाह गरेको। यो केटा केटा केटी केटी विवाह गर्ने चाहिँ परमेश्वरले हामीलाई अनुमति दिँदैन। यस्तोको विषयमा के भनेको छ बाइबलले? थाहा छैन तपाईँहरूलाई यसको विषयमा? हजुर, समलिङ्गीहरू। तर यो विडम्बना कुरो भनौँ कि के भनौँ, अहिले प्रायः जस्तो विश्वासी मण्डलीहरू पनि यो विवाहलाई अनुमति दिएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ परमेश्वरको वचनभन्दा बाहिर कुरा हो। केटा केटा विवाह गर्नु, केटी केटी विवाह गर्नु, यो परमेश्वरले हामीलाई कतै अनुमति दिएको छैन। केटा केटा केटी केटी विवाह गर्ने। परमेश्वरले तपाईँ र मलाई जे बनाउनु भएको हो, फ्याट एक्ज्याक्टली ओरिजिनल त्यही नै हो। धेरै मानिस चाहिँ के गर्छ, केटा मान्छे चाहिँ म त केटीको फिलिङको आयो भन्छ। परमेश्वरले तपाईँ र मलाई जे बनाउनु भएको त्यही नै हो। तपाईँ र मलाई केटा बनाउनु भएको तपाईँ र म केटै हो, केटी बनाउनु भएको केटी नै हो। तर फिलिङमा जिउनु हुँदैन। क्रिस्चियन जीवन चाहिँ फिलिङमा जिउने होइन, सत्यतामा फ्याटमा जित्ने जीवन हो। हालेलुया।
आमेन।
मलाई केटीको फिलिङ आयो भनेर चाहिँ केटी बन्नु ठिक हुँदैन। परमेश्वरले जे बनाउनु भयो त्यही नै हो। धेरै मानिसहरू चाहिँ यस्तो अवस्था छन्, केटा केटा विवाह गरिरहेको छन्, केटी केटी विवाह गरिरहेको छन्। किन? यो अन्तिमको समयको यो लक्षणहरू, यो भनौँ चिन्हहरू। त्यही भएको कारण तपाईँ र म होसियारी हुनुपर्छ। हाम्रो चर्चभित्र यस्तो कुराहरू हुनु हुँदैन। यो कुरा चाहिँ बाइबलमा हामीलाई कतै पनि यो कुराहरू केटा केटा विवाह गर्नु भनेर कतै लेखेको छैन। केटा केटीसँग विवाह गर्छ, केटी केटासँग विवाह गर्छ। त्यही भएको कारणले चाहिँ आदमको निम्ति कसलाई जुटाउनु भयो? हव्वालाई। केटा बनाउनु हुन्थ्यो नि त, त्यसो भए त मिल्ने भए त, किन हव्वा जुटाउनु भयो त प्रभुले? केटाको निम्ति चाहिँ केटी आवश्यकता पर्दछ। हालेलुया।
आमेन।
मैले सुन्दैछु एकजना छोरीको विवाह चाहिँ कुकुरसँग गरिदियो र भन्दै थियो। कस्तो बाउ हो, छोरीको विवाह कुकुरसँग गरिदिने? अब कुकुरलाई ज्वाइँ भन्नु सुनेको मैले। अब कतिको चाहिँ तपाईँहरूलाई थाहा छैन, त्यो नेवारहरू, म नेवार समुदायमा पनि म अलिकति टच छु, हाम्रो वरिपरि नेवार छ। नेवारको छोरीको बिहे कोसँग हुन्छ? बेलसँग हुन्छ। बेल थाहा छ तपाईँहरूलाई? बेल,
बल्ल।
बेल डल्लो यत्रो हुन्छ नि, हो त्योसँग विवाह गर्छ नेवारको छोरीको विवाह बेलसँग।
डल्लो।
अब कस्तो समाजमा हामी जिएको छौँ, कस्तो समाज हामीले कस्तो परिकल्पना गर्दैछ, कस्तो मानिसहरूले कस्तो किसिमले चाहिँ यो संसार मान्छेहरू जिउँदैछ। आफ्नो छोरीको बिहे बेलसँग गरिँदैछ, बेललाई थाहा छ म एउटा केटीसँग विवाह गर्दैछु भनेर। अब कुकुरसँग विवाह गरेर कुकुरलाई थाहा छ मेरो श्रीमती चाहिँ सुन्दरी मानिस हो भनेर। अब यो केटाकेटी विवाह गरेर, केटी केटी विवाह गरेर चाहिँ यहाँबाट के हुन्छ? वृद्धि हुन्छ? सन्तान हुँदैन, सन्तान हुँदैन। अब यो केटी केटी केटा केटा विवाह गरेर चाहिँ कहाँबाट अब सन्तान हुन्छ त? छोराछोरी कहाँबाट हुन्छ त? हुँदैन नि। छोरा बच्चा बस्नलाई त पाठीघर चाहियो नि त, होइन? नानी बस्ने त्यो ठाउँ चाहियो नि। केटाको कहाँ नानी बस्ने ठाउँ हुन्छ त? मलाई त केटीको फिलिङ आयो भने के म काठमाडौँ बस्ने मान्छे भएको कारणले चाहिँ मलाई अलिअलि थाहा छ। यो समलिङ्गीहरूलाई चाहिँ नेपाली भाषामा चाहिँ छक्क भन्दो रहेछ। छक्क भन्ने त्यस्तै होला,
नपुंसक।
छ हो, नपुंसक हो,
नेपालीमा त प्रायः नपुंसक नै भन्छ। हजुर।
खोइ छक्क छक्क भन्छ।
जस्तै मुलाधारी र छाडा छोक्रा नै छाडा।
अब
त्यो छक्क भनेको केटाहरूले त्यत्तिकै हाउडे तालमा भनेको होला जस्तो लाग्छ मलाई।
खोइ अब मलाई पनि थाहा छ एक्ज्याक्टली। तर हामी नायकमा काम गर्दाखेरि काठमाडौँमा त्यस्तो भन्ने व्यक्तिहरू चाहिँ पुरा केटाहरू केटी बनेर सबै केटीको रूप धारण गरेर बाटोमा हिँड्थ्यो। त्यस्तो केटाहरू पुरै केटीको ड्रेस, लिपस्टिक, मेकअप सेकअप गरेर चट्ट केटी जस्तै, स्वर चाहिँ फेरि घोर्ले घोर्ले छ, फेरि केटा पनि होइन केटी पनि होइन,
धेरै ठाउँमा हुन्छ यस्तो।
मान्छे फेरि केटाहरू फेरि। अहिले त फेरि यो केटा पनि केटी बन्ने मिल्ने यो के भन्छ त्यस्तो ऊ आइसकेको रहेछ। यो टेक्नोलोजीको समयमा अनि यो के भन्छ यो 21औँ शताब्दीमा हाई टेक्नोलोजी, मान्छेले अब केही समय पछाडि मान्छेले काम गर्नु पर्दैन, सबैले मेसिनले गर्छ। यस्तो युगमा हामी आइसकेको छौँ। अब हाम्रो नेपालमा 4G राम्रो ठाउँ पुग्यो त उहाँ 6G 7G निकालिसक्यो चाइनाले। मान्छे कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजीले। यति धेरै मान्छेहरू कहाँबाट कहाँ के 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 के, अब मान्छेले काम गर्नु पर्दैन। यस्तो समयमा हामी आइसकेको अवस्था छौँ। त्यही भएको कारण तपाईँ र म मण्डली परिवार चाहिँ एकदम होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। यो चाहिँ बाइबलले हामीलाई अनुमति दिँदैन केटा केटा केटी केटी विवाह गर्ने। यसको विषयमा हामी अझ गम्भीर रूपले हामीले यसलाई के गर्नुपर्छ, होसियार हुनुपर्छ। यस्तो जीवनमा, हाम्रो जीवनमा यस्तो फिलिङहरू आइसक्यो भने त्यो फिलिङमा जिउने होइन। क्रिस्चियन जीवन, येशू ख्रिस्टमा जिउने जीवन चाहिँ फिलिङमा होइन, सत्यतामा जिउने हो। हालेलुया। त्यही भएको कारणले हामी केटा मान्छेले मलाई केटीको जस्तो फिलिङ आउँछ, मलाई मेकअप गर्न मन लाग्छ, कपाल कोर्न मन लाग्छ, मलाई घरको धन्दा गर्न मन लाग्छ, केटी केटीको स्वभाव त्यस्तो त्यस्तै फिलिङ आउँछ भनेर केटी बन्ने होइन।
आमेन।
केटी पनि फेरि मलाई केटाको जस्तो बलियो अलिकति होइन, कपाल सपाल काटेको क्याप टोपी लगाएर त्यस्तो त्यस्तो म फिलिङ पनि त्यस्तै आउँछ भनेर केटा बन्ने पनि होइन। परमेश्वरले तपाईँ मलाई जे बनाउनु भएको त्यही नै हो। परमेश्वरले जे बनाउनु भयो त्यही हो, हामी ओरिजिनल चाहिँ त्यही नै हो। तपाईँ मलाई केटा बनाउनु भयो, हामी केटै नै हो। केटी बनाउनु भयो, केटी नै हो। फिलिङमा जिउने जीवन होइन। यो कुराहरू हामीले बुझ्नुपर्छ। अब हामीले विवाहको विषयमा यो कुराहरू हामीले बुझ्नुपर्छ। मलाई लाग्छ तपाईँहरूले कतिजनाले बुझिसक्नु भएको छ। अब म एउटा यसको हाम्रो विवाहको विषयमा अलिकति यो अब मेरो लेखाइ अलिकति तगडै छ, यो सम्झिनुहोस्, येशू ख्रिस्ट सम्झिनुहोस् यो है।
बुझाउन मात्रै खोजेको है। हाम्रो विवाहको जग चाहिँ येशू ख्रीष्ट हो है। शिर या जग, विवाह चाहिँ जग चाहिँ यो येशू ख्रीष्ट है। अब तपाईँ र मैले बुझ्नुपर्छ, विवाहमा हाम्रो येशू ख्रीष्ट हाम्रो जग हुनुभएको कारणले चाहिँ तपाईँ र म विवाह श्रीमान र श्रीमती जति धेरै प्रभुमा अगाडि बढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, यो चाहिँ खुड्किलो हो, सम्झिनुहोस्, यो मेरो अलिकति यस्तै छ मैले लेखेको, यो खुड्किलो हो। तपाईँ प्रभुमा जति तपाईँ प्रभुमा फर्केर बढ्नुहुन्छ, जति तपाईँ प्रभुमा माथि चढ्नुहुन्छ, बढ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँ र मेरो सम्बन्ध यहाँ कति छ, यहाँ कति छ ल अब अलिकति तपाईँलाई बुझाउनु लागि यहाँ फरक छ कि यहाँ फरक छ ल विचार गर्नु त।
माथि नजिक तल टाढा।
माथि नजिक छ, यहाँ टाढा छ। जति एउटा परिवारमा एउटा विवाहमा चाहिँ तपाईँ येशू ख्रीष्टलाई जग सम्झेर येशू ख्रीष्टको जगमा तपाईँ र म विवाहको विषयमा अगाडि बढ्छौँ भने तपाईँ र मैले दुवैजनाले हेर्नुपर्ने चाहिँ येशू ख्रीष्ट हो। येशू ख्रीष्टलाई हेरेर तपाईँ र म येशू ख्रीष्टमा अगाडि माथि चढ्यो भने, बढ्यो भने सम्बन्ध तपाईँ र म माथि जति खुड्केला येशूमा बढ्नुहुन्छ दुवैजना, त्यति तपाईँ र मेरो परिवार, तपाईँ र मेरो श्रीमतीको सम्बन्ध चाहिँ झन् नजिक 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 आएर कहाँ हुन्छ? यहाँ येशू ख्रीष्टमा जोडिन्छ। हालेलुया।
आमेन।
जति तपाईँ र म येशू ख्रीष्टदेखि टाढा टाढा जान्छौँ, जति नै तल तपाईँ र मेरो सम्बन्ध प्रेम चाहिँ टाढा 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 हुँदै जान्छ। अहिले हाम्रो र परमेश्वरको सम्बन्ध जति तपाईँ र म प्रभुमा बढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यति नै हामी खुड्किलो चढ्दै चढ्दै माथितिर जाने हो। तपाईँ र मेरो विश्वासको लेभल यदि एउटा परिवारमा विवाहभित्र येशू ख्रीष्टलाई एउटा शिर सम्झेर, जग सम्झेर तपाईँ जति प्रभुमा जानुहुन्छ विवाहको निम्ति, जति तपाईँ तयारीको साथ माथि जानुहुन्छ, चढ्दै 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 जानुहुन्छ, तपाईँ झन् झन् नजिक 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 हुनेर यहाँ गएर जोडिनुहुन्छ। अब यहाँ गएर जोडिसकेपछि के हुन्छ? विवाह हुन्छ। विवाह हुनुभन्दा अगाडि चाहिँ यहाँ थियो, दुवैजनाले पक्का मेरो निम्ति ऊ हो, उसको निम्ति म हो भन्ने पक्का भइसक्यो। विवाह भइसकेपछि अब डेटिङ जाने होइन, घुम्न जाने होइन, म्यासेज फोन कल गरेर नाना थरी कुरा गर्ने होइन। अब विवाह गर्ने केटा र केटीको ऊ भइसकेपछि अब दुवैजनाले हेर्ने चाहिँ येशूलाई हो। यो केटाले केटीले हेऱ्यो, केटाले केटालाई, केटीले केटीले हेऱ्यो भने चाहिँ हुँदैन। त्यही भएर वचनले भन्छ, विश्वासको कर्ता येशूलाई हेर, येशूलाई हेर्नु पर्यो। दुवैजनाले येशूलाई जति हेर्नुहुन्छ, जति येशूमा बढ्नुहुन्छ, त्यति नजिक नजिक सम्बन्ध, नजिक नजिक माया प्रेम मोह सम्बन्ध नजिक नजिक आएर यहाँ जोडिन्छ। अनि यहाँ जोडिसकेपछि बाइबलले के भन्छ? दुई शरीर एक हुन्छ। हेर्नुहोस्, यहाँ आइसकेपछि एक हुन्छ। अब यहाँ जोडिसकेपछि यहाँ को हुनुहुन्छ?
येशू।
येशू ख्रीष्ट हुनुहुन्छ सेन्टरमा। यो येशू ख्रीष्टको जगमा विवाह भयो भने कहिले पनि भत्किँदैन। तपाईँहरूको यतैबाट जम्प गर्न थाल्यो भने चाहिँ एक दिन मानिसमा भरोसा नगर्नुहोस् है, मानिसमा भरोसा नगर्नु, पास्टरमा पनि भरोसा नगर्नुहोस्, लिडरमा पनि विश्वास नगर्नु। तपाईँले विश्वासीको झन् कुरै छोड्नुहोस्। तपाईँले यहाँ हेर्नुहोस् दुवैजना, जति तपाईँ प्रभुमा नजिक जानुहुन्छ नि, जति तपाईँ नजिक जानुहुन्छ त्यति नै सम्बन्ध नजिक नजिक भएर यहाँ जोडिन्छ। अनि यहाँ तपाईँको विवाह हुन्छ, यहाँ परिवार, अब बल्ल यहाँ परिवार भयो। अब परिवारको लागि चाहिँ हामीलाई के चाहिन्छ?
विवाह हुनु पर्यो नि परिवारको लागि त, अरू के चाहियो? तपाईँ एक्लै नै परिवार भन्छ?
होइन।
भन्दैन होइन। तपाईँ एक्लै मान्छे बस्नुहुन्छ भने त्यहाँ परिवार बस्छ भन्छ? भन्दैन नि होइन। परिवारको लागि को को चाहिन्छ त?
श्रीमान श्रीमती।
परिवारको लागि त्यहाँ अरू पनि व्यक्तिहरू चाहिन्छ।
बच्चा बच्ची।
छोरा छोरी।
एकछिन है त। ओके, अब यो कतिपय यो विवाहको के भन्छ, विवाहको विषयमा मलाई लाग्छ तपाईँहरूले धेरै थोरै बुझिसक्नु भएको छ। अब परिवारको विषयमा हामी टच गर्नेछौँ। विवाह परिवारको विषयमा तीनवटा कुरा, श्रीमान,
श्रीमती,
श्रीमती,
छोराछोरी।
छोरा, छोरी। ओके, अब परिवारमा चाहिँ यो तीनवटा छ यहाँ, श्रीमान, श्रीमती अनि छोराछोरी प्लस आमा बुबा पनि हुनुहुन्छ है त्यहाँ। अब यो तीनवटा भयो भने चाहिँ त्यहाँ परिवार बनिन्छ। परिवार एउटा कुरा बुझिराख्नुहोस्, तपाईँ र म एउटा प्रभुको सेवा गर्ने व्यक्ति हो भने, सेवा गर्न चाहने हो भने, प्रभुमा अगाडि बढेर म चाहिँ के गर्छु परमेश्वरको निम्ति भने, सेवा चाहिँ मण्डलीदेखि होइन,
घरबाट।
तपाईँ र मेरो सेवा चाहिँ घरदेखि सुरु हुन्छ। बुझ्नुभयो? तपाईँ र मेरो बुझ्नुपर्ने चाहिँ अब परिवार, प्रभुले के बनाउनु भयो? परिवार बनाउनु भएको हो कि होइन? आदमको बगैँचामा हव्वालाई विवाह गरिदिनु भयो, प्रभु येशू ख्रीष्ट आफैले विवाह गरिदिनु भयो, अनि त्यहाँ चाहिँ परिवार स्थापना भयो। अब तपाईँ र मेरो सेवा चाहिँ मण्डलीदेखि होइन, परिवारदेखि सुरु हुन्छ। यदि तपाईँले आफ्नो घरलाई, परिवारलाई चाहिँ राम्रोसँग तपाईँले ऊ गर्नु सक्नु भएन भने तपाईँले मण्डलीमा सेवा गर्न सक्नुहुन्न। तपाईँको सेवा चाहिँ घरदेखि सुरु हुन्छ। बुझ्नुभयो? अब यो तीनवटा व्यक्ति, श्रीमान, श्रीमती, छोराछोरी, यहाँ परिवार बन्यो, विवाह भयो, विवाह भइसकेपछि अब परिवार हुन्छ। अब परिवारको पनि आफ्ना आफ्ना स्थानहरू छन्, आफ्ना आफ्ना स्थानहरू छन् परिवारको पनि। हेर्नुहोस् है, परिवारको पनि आफ्नो आफ्नो स्थान छ। मैले अस्ति हाम्रो पास्टरज्यूसँग मैले कुरा गर्दै थिएँ, हाम्रो प्रायः जस्तो नेपालमा चाहिँ एउटा उखान छ नि, खुकुरीभन्दा कर्ता लाग्ने के के भन्ने एउटा उखान छ। अनि भाले बाँच्नु पर्ने ठाउँ पोथी बाँच्ने भन्छ नि। प्रायः जस्तो परिवारमा यस्तै छन्, थाहा छैन मलाई। श्रीमानभन्दा श्रीमती चाहिँ बाटो छन्, श्रीमानलाई पताउँदैन, सबै कुरो श्रीमतीले गर्छन्। ए बोल्न पनि जाँदैन मेरो श्रीमान त, ए खा गन्ठ्याङ र के के भन्छ नि। प्राय जस्तो होइन, अब प्राय जस्तो नभनौँ, कति कति परिवारमा त्यस्तो छन्। श्रीमानभन्दा चाहिँ श्रीमती माथि हुने प्रयास गर्छन्, अनि त्यसको लेभल माथि सबै व्यवहार पनि श्रीमतीले गर्छ, यताउति सबै कुरो कसलाई दिने कसलाई नदिने, कसलाई बोलाउने, के के गर्ने सबै निर्णय चाहिँ के गर्छ, श्रीमतीले गर्छन्। गलत, बाइबलले त्यस्तो गर्दैन, त्यसरी सिकाउँदैन बाइबलले। अघि मैले भने नि, भाले बाँच्नु पर्ने ठाउँ पोथी बाँच्छ। हाम्रो गाउँतिर पोथी बाँच्यो भने के हुन्छ, धुरी कटाइन्छ। कुन कुन बेला पोथी बाँच्छ नि, हो त्यतिखेर चाहिँ धुरी काटेर धुरी कटाइन्छ। प्राय कुनै कुनै परिवारमा त्यस्तो छन्, त्यस्तो हो भने हामी सुध्रिनुपर्छ। आफ्नो आफ्नो स्थान छन्। अब यो अलिकति मेट्ने कुरो पो त रहेछ, के म यसलाई मेटिदिनेछु। यो अलि बुझ्नुभयो तपाईँहरूले?
मलाई लाग्छ अब बुझिसक्नुभयो। ओके, अब विशेष गरी मानिसको जीवनमा चाहिँ तीनवटा टाइम महत्त्वपूर्ण छ, तपाईँले बुझिराख्नुहोस्। मानिस यो संसारमा आइसकेपछि महत्त्वपूर्ण तीनवटा समय छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। विशेष गरी तपाईँको विशेष दिन एक नम्बरमा
जन्मिएको दिन,
जन्मेको दिन, नम्बर दुईमा
विवाह दिन, मृत्यु
विवाहको
दिन,
दिन, नम्बर तिनमा
मृत्यु
मृत्युको दिन। हामी जन्मिसकेपछि तीनवटा हाम्रो समय, महत्त्वपूर्ण समय यो तीनवटा छ, जन्मेको दिन, विवाहको दिन, मृत्युको दिन। यो तीनवटा कुरा हामीले थाहा पाइराख्नुपर्छ। अब यो तीनवटा मध्येमा तपाईँले अनुभव गर्ने चाहिँ कुन चाहिँ हो?
विवाह।
विवाह। जन्मेको दिन तपाईँलाई थाहा हुन्छ, म कसरी जन्मेँ, कुन समय जन्मेँ, कुन ठाउँमा जन्मेँ, कसले जन्मायो, तपाईँलाई थाहा हुन्छ?
हुँदैन।
थाहा हुँदैन। तपाईँलाई थाहा हुँदैन, अरू कसैले भनिदिन्छ या मम्मी बाबाले भन्छन्। तपाईँ कसरी जन्मे, कुन समयमा जन्मे, कहाँ जन्मे, हस्पिटलमा जन्मे कि घरमा जन्मे कि कस्तो किसिमले जन्मे, जन्मिँदाखेरि कस्तो थियो भन्ने कुरा चाहिँ तपाईँले अरूबाट सुन्छन्। यो तीनवटा सर्टिफिकेट, एउटा जन्मको सर्टिफिकेट, विवाहको, मृत्युको सर्टिफिकेट। तपाईँले अनुभव चाहिँ विवाह मात्रै गर्न पाइन्छ। तपाईँ मृत्यु भइसकेपछि तपाईँले थाहा पाउँछ, म मृत्यु हुनु त यस्तो भइरहेको थियो, केक्ली केक्ली भइरहेको थियो, म यसरी मृत्यु भयो, अनि तपाईँले भएर भन्न सक्नुहुन्छ?
सक्दैन।
सक्यो, मृत्यु भइसक्यो। तपाईँले मृत्युको के पनि बताउन सक्नुहुन्न। तपाईँले जन्मको पनि अरूले भनेको बमोजिम, अरूले हो रे भनेको भरमा तपाईँले सुन्ने मात्रै हो। तपाईँले कसरी जन्मियो भने तपाईँलाई थाहा छैन। अब तपाईँले अनुभव चाहिँ विवाह मात्रै तपाईँले गर्न सक्नुहुन्छ। विवाह चाहिँ तपाईँले विवाह मात्रै तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यो तीनवटा सर्टिफिकेट मध्ये तपाईँले अनुभव चाहिँ विवाह हो। विशेष गरी तपाईँले विवाह चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यही भएको कारणले विवाह कतिजनाले चाहिँ अब हुन त अब हाम्रो उता बा हजुरबाहरूले चाहिँ दुईवटा तिनवटा होइन विवाह गरेर, ए विवाह त आउँछ जान्छ, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ, होइन। मानिसको तीनवटा सर्टिफिकेट मध्ये अनुभव र एकचोटि जीवनमा कहिले पनि दोहोऱ्याएर नगर्ने तीनवटा कुरा हो। तपाईँ जन्मेर यो फिजिकल रूपमा तपाईँ यहाँ डबल जन्म हुन्न, विवाह एकचोटि मात्रै हुन्छ, मृत्यु पनि एकचोटि मात्रै हुन्छ। अब यहाँ जन्म भनेको फेरि अर्कै, यहाँ फेरि अर्को पनि हुन्छ, फेरि यो चाहिँ आत्मिक जन्म, यो फिजिकलको कुरा गरेको मैले। विवाहभित्र चाहिँ अनुभव कसरी अनुभव गर्न सकिन्छ त? विवाहमा दुईटा भिन्नै भिन्नै ठाउँको भिन्नै भिन्नै अनुभव, भिन्नै भिन्नै रीतिमा, भिन्नै भिन्नै संस्कारमा, अनि भिन्नै भिन्नै जिल्ला ठाउँ या सबै कुराहरू भिन्नै भिन्नै भएको व्यक्तिहरू एक हुँदाखेरि चाहिँ के हुन्छ? गाह्रै हुन्छ नि।
दुईजनाको अनुभव भिन्नै छ। ऊ एउटा अर्कै वातावरणमा हुर्किएको छ, उसको हरेक त्यहाँको वातावरणहरू हरेक कुराहरू फरक ठाउँमा फरक तरिकाले हुर्केको व्यक्ति, फरक ठाउँमा फरक तरिकाले हुर्केको व्यक्ति एउटै घरमा हुँदाखेरि कस्तो हुन्छ? त्यही भएको कारणले अनुभव, विवाह चाहिँ अनुभव हामीले यहाँ भोग्ने, यो दुईटै विभिन्न पृष्ठभूमिबाट आएको दुईजना व्यक्तिको हाम्रो बानी बोली हैन, भाषा विभिन्न सबै भिन्नै भिन्नै हुन्छ नि हैन। कहाँ कहाँबाट अब एउटै गाउँको विवाह भयो भने त ठिकै छ, तर विवाह त एउटै गाउँको त हुँदैन नि हैन, धेरै पर परको हैन, अहिले त इन्टरकास्ट भन्छ। त्यसरी विवाह हुँदाखेरि त गाह्रो हुन्छ नि। म एउटा तामाङ कल्चरमा त्यो संस्कारमा हुर्केको, अर्को मैले अब भनौँ न अरू जाति विवाह गर्यो भने ऊ क्षेत्री बाहुन या अरू विवाह गर्यो भने उनीहरूको सिस्टम उनीहरूको कल्चर अर्कै हुन्छ। अब त्यो दुइटै कल्चर दुइटै सिस्टम दुइटै पृष्ठभूमिबाट आएको एकै ठाउँमा हुँदाखेरि चाहिँ यो सबै कुराहरू हामीले अनुभव गर्न पाउँछ। त्यही भएर विवाहभित्र हामीले अनुभव चाहिँ विवाह मात्रै गर्न पाइन्छ। बुझ्दै हुनुहुन्छ? अब यो पनि भयो, विशेष गरी तिनवटा कुरा, यहाँ पनि तिनवटा कुरा छ, श्रीमान श्रीमती छोराछोरी। अब भूमिका, श्रीमानको भूमिका, श्रीमतीको भूमिका र छोराछोरीको भूमिका फरक छ। एउटा परिवारमा आफ्नो आफ्नो भूमिका छ, आफ्नो आफ्नो स्थानहरू छन्। कहिले कहिले चाहिँ भूमिका अगाडि श्रीमती आउँछ। अघि मैले भने प्राय घरमा कुनै कुनै, प्राय नभनौँ, कुनै कुनै घरमा चाहिँ श्रीमानभन्दा श्रीमती बाठी हुन्छ। फेरि सबै श्रीमती जे भनेको त्यही हुन्छ है। श्रीमानलाई श्रीमान गन्दैन। मैले सुनेको हाम्रो गाउँतिर पनि छ, ए श्रीमान त लाठो लठेङ्ग्रो, बोल्न नजान्ने, नकमाउनु, हल्ल्यो हिँड्यो। अब यहाँ के के त्यो बोल्न नसक्ने नमिल्ने शब्दहरू पनि प्रयोग गरेको हुन्छ श्रीमानको निम्ति। श्रीमान र श्रीमती र छोराछोरीको भूमिका स्थानहरू फरक छन्। अभिषेक चाहिँ कहाँ बग्छ? कहाँबाट? शिरबाट बग्छ नि। श्रीमतीको शिरको श्रीमान हो। शिरलाई शिरभन्दा पनि माथि जाने खोजेर हुन्छ होला नि, उसको स्थानमा ऊ बस्नु पर्यो। अनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यो परिवारमा तपाईँ र मेरो भूमिका चाहिँ कुन हो भन्ने कुरा बुझ्नुपर्छ। दिदीबहिनी नभएको कारणले चाहिँ तपाईँ र मेरो भूमिका चाहिँ कुन हो? यो तपाईँ एउटा बुबा भइसकेपछि घरको हरेक कुरा कमाएर ल्याउने कुरा, सरसल्लाह दिने कुरा र प्रभुको वचनमा हुर्काउने कुरा हैन, तपाईँ र मेरो जिम्मा हो श्रीमानको। श्रीमतीले तिमी चाहिँ घरमा काम गर म कमाएर ल्याउँछु भनेर हुन्छ? कमाउन सक्छ श्रीमतीले पनि कमाउन सक्छ, किन नकमाउनु?
मलेसियामा काम गरिरहेको छु।
कमाउन सक्छ। मेरो पनि श्रीमतीले कमाइरहेछ हौ, कमाउन सक्छ। तर तपाईँ र मैले बुझ्नुपर्छ कि मेरो स्थान कुन हो, मेरो श्रीमानको स्थान कुन हो, मेरो स्थान कुन हो भनेर तपाईँ र मैले बुझ्नुपर्छ। ओके, अब मैले यहाँ चाहिँ बाइबल पल्टाएकै छैन। खोल्नुहोस् हिब्रूको 12 अध्याय, हिब्रू 12 5देखि 11सम्म पढिदिनुहोस् त,
के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताड़नालाई हलुका नसम्झ, उहाँबाटको दण्‍डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताड़ना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
पढिदिनुहोस्, 11सम्म पढिदिनुहोस्।
11 सम्म।
हजुर,
ताड़नाको निम्ति नै तिमीहरू कष्ट सहन्‍छौ। परमेश्‍वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताड़ना नदिएको कुनचाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताड़ना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताड़ना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्‍यौं। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि हामीले असल ठाने बमोजिम केही दिन हामीलाई ताड़ना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड़ना दिनुहुन्छ। सबै ताड़ना सुरुमा सुखद हुँदैन, तर दु:खदायी हुन्छ। तर ताड़नाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन।
आमेन। हुन्छ, वचन पढाइमा हाम्रो ब्रदरलाई परमेश्वरले आशिष दिनुभएको छ। यहाँ विशेष गरी यहाँ चाहिँ परिवारको विषयमा बताएको छ, परिवारको विषयमा यहाँ बताएको छ। के तिमीहरूले अर्तीको ती वचनहरू भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेका छौँ? एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी परमेश्वरको के हो? छोरा हो, परमेश्वरको छोरा हो। अनि परमेश्वरको छोरा भएको कारणले चाहिँ परमेश्वरको सिस्टम अनुसार हामी चल्नु आवश्यकता छ। हालेलुया।
हालेलुया।
संसारको सिस्टम अनुसार होइन, संसारको मानिसको नियम विधि विधान अनुसार होइन, हामी परमेश्वरको छोराछोरी भएको कारणले चाहिँ हामी परमेश्वरको नियम कानुन अनुसार, उहाँको राज्यको व्यवस्था अनुसार हामी चल्नु आवश्यकता पर्दछ। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुको नसम्झ। कतिचोटि हामी हलुका सम्झिन्छौँ, परमेश्वरको वचनलाई व्यवस्था गर्दछौँ। त्यही कारणले परमेश्वरको ताडनालाई चाहिँ हामीले व्यवस्था हलुको सम्झिनु हुँदैन, गम्भीर रूपले सोच्नुपर्ने हुन्छ, हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो बिचमा ताडना आउँदैछ भने किन, कसरी भन्ने कुराहरू हामीले प्रश्न गर्नुपर्ने हुन्छ है। यो कुराहरू हामीले बुझ्नु आवश्यकता छ। उहाँबाटको ताडना हरेस नखाऊ, उहाँबाटको ताडनामा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएका हरेक छोरालाई उहाँले के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। ओके, अब धेरै मानिसहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ ओ पिट्नु हुँदैन, पिट्नु हुँदैन भन्ने धेरैको बुझाइ छ। यो कति कुराहरू चाहिँ हामीहरू कन्ट्रीतिर जस्तै ठुल्ठुलो देशहरूमा, विकसित देशहरूमा तपाईँको छोरालाई तपाईँले गाली गर्नुभयो या तपाईँले पिट्नुभयो भने तपाईँ जेल जानुपर्छ। बुझ्नुभयो? आफ्नो छोरालाई गाली या पिट्नुभयो भने तपाईँ जेलमा जानुपर्छ। त्यस्तो सरकारी नियम कानुनहरू बनिसकेको छ। तर वचनले त त्यसको त उल्टो भन्छ त, यहाँ त उल्टो भन्छ त। हेर्नु त, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएका हरेक छोरालाई उहाँले के गर्नुहुन्छ अरे? दण्ड दिनुहुन्छ। मेरो पनि छोराछोरी छन्, कति कुराहरू उसलाई म भन्छु, सम्झाउँछु, उसले सम्झेन भने म हप्काउँछु, उसले हप्काएर मानेन भने म छडी पनि लाउँछु। धेरै मानिस ओहो हुर्किएको छोरीलाई पिट्नु हुँदैन, कसले भनेको पिट्नु हुँदैन भनेर? आमा बुबाले नपिट्ने, पिट्न नपाउने र आमा बुबाले नपिट्ने कसले पिट्छ त अनि? फेरि एउटा कुरो याद राख्नुपर्छ, एपिसी 6 अध्यायको 4 पदमा लेखेको छ कि आफ्नो छोराछोरीलाई रिस पनि नउठाऊ। कतिचोटि आमा बुबा चाहिँ के हुन्छ, छोराछोरीलाई ह्याउ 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 गरिरहन्छ गरिरहन्छ। राम्रो काम गर्दा पनि गाली गरेको छ, नराम्रो काम गर्दा पनि गाली गरेको छ, गरेको छ, गरेको छ, कराएको छ, कराएको छ। अनि बाइबलले के भनेको छ, तिम्रो छोराछोरीलाई रिस पनि नउठाऊ है। तर आफ्नो छोराछोरी, तपाईँ र मेरो छोरा एक थप्पड लाएर त्यो पापबाट फर्किन्छ भने तपाईँ मैले छडी लगाउनै पर्ने हुन्छ। त्यो अधिकार चाहिँ परमेश्वरले तपाईँ र मलाई बुबाहरूलाई दिनुभएको छ। अहिले त यस्तो कानुनहरू नेपालमा पनि आफ्नो छोराछोरीलाई पिट्नु पाउँदैन, त्यस्तो कानुनहरू बनिसक्यो। अब मण्डलीहरूले कस्तो अभ्यास गर्दैछ, ताडना नदिएको छोराछोरी चाहिँ कस्तो हुन्छ? बाइबलमा धेरै ठाउँमा छ, अचम्म यो लामो हुन्छ, म तपाईँहरूलाई धेरै पदहरू देखाउन सक्छु कि कसरी चाहिँ आफ्नो छोराछोरीलाई सही ट्र्याकमा ल्याउनुपर्छ, कसरी सिकाउनुपर्छ, कसरी उ गर्नुपर्छ भन्ने कुराहरू, धेरै कुराहरू बाइबलमा हामी पाउँछ परिवारको विषयमा। अब तपाईँ र म, तपाईँ र मेरो परिवारदेखि सेवकाई सुरु हुन्छ भने तपाईँ र मेरो परिवार नै लथालिङ्ग भताभुङ्ग भयो भने राम्रो हुँदैन। तपाईँ र मेरो परिवारदेखि सुरु हुन्छ सेवकाई। अब तपाईँ र मेरो परिवार बुवाले भनेको कुरा छोराले मान्दैन र बुबाले श्रीमानले भनेको कुरा श्रीमतीले मान्दैन, श्रीमतीले भनेको कुरा छोरीछोरीले मान्दैन भने त्यहाँ चाहिँ कस्तो हुन्छ? त्यहाँ त भाडिन्छ नि। छोराछोरी एकातिर, आमा बुबा एकातिर। बिचरा आमा बुबा पुरा लडाइँ गरेर हुन्छ, छोराछोरी बिचमा ट्वाल्ल गरेर हुन्छ, न आमापट्टि लाग्नु न बाउपट्टि लाग्नु। त्यही भएको कारणले सेवा चाहिँ हाम्रो परिवारदेखि सुरु हुने भएको कारणले चाहिँ तपाईँहरू मैले बुझ्नुपर्छ हाम्रो स्थान चाहिँ कुन हो र श्रीमतीहरूको स्थान चाहिँ कुन हो। यो अझ गहिरो कुराहरू छ, मैले भित्रभित्र के भन्छ बाहिर बाहिरको बोक्रो मात्रै बताउँदैछु तपाईँहरूलाई, किन समय अलिकति यो बोक्रो कुराहरू बुझेन भने भित्र बोक्रो पन्साउनु पऱ्यो नि पहिला, बोक्रो पन्साएर भित्र छिर्न सकिन्छ त, अनि एकैचोटि छिर्न सकिँदैन नि, होइन? आज यति बुझौँ, तिनवटा विषयमा जन्म, विवाह, मृत्यु तपाईँले अनुभव गर्ने चाहिँ यो हो। विवाहको विषयमा तपाईँ अनुभव गर्न सक्नुहुन्छ गम्भीर रूपले। तपाईँहरूले विवाह चाहिँ यसको विषयमा हामीले सोध्नुपर्छ। अनि आज हामी थोरै छुएको हो, यो परिवारको विषयमा छुएको मात्रै हो, श्रीमान श्रीमती छोराछोरी।
अब यसको भूमिका कामहरू धेरै छन्। श्रीमानको काम छुट्टै छ, श्रीमतीको काम छुट्टै छ, छोराछोरीको काम छुट्टै छ। कुन स्थानमा कुन कुन काम गर्ने, के के गर्ने भन्ने कुराहरू काम थुप्रै छन् परिवारमा। एउटै परिवार हो तर भिन्नै भिन्नै फरक फरक ठाउँहरू, स्थानहरू, कामहरू छन्। अलिकति यो पनि मैले बताएँ। अब विवाह चाहिँ येशू ख्रीष्टको जग अनुसार यसरी हुनुपर्छ भन्ने कुराहरू मैले छोएँ है। यसमा कुनै प्रश्नहरू तपाईँलाई अलि नबुझेको कुरो केही छ भने सोध्न सक्नुहुन्छ। अब यसको विषयमा, कामको विषयमा हामी आउने दिनहरूमा हामी हेर्दै जानेछौँ। आज हामीले विवाहको विषयमा तीनवटा सर्टिफिकेट मात्रै यो भयो। जति प्रभुमा बढ्यो त्यति नै हाम्रो सम्बन्ध चाहिँ नजिक नजिक हुँदै जान्। अनि यहाँ पुगिसकेपछि हाम्रो दुई शरीर एक हुन्छ, अनि त्यहाँ चाहिँ विवाह हुन्छ। अनि विवाहमा चाहिँ श्रीमान श्रीमती अनि छोराछोरी हुन्छन्, अनि त्यहाँबाट चाहिँ परिवार बन्छ। तपाईँ र मेरो सेवकाई अब परिवारदेखि सुरु हुन्छ। अब पहिला परिवारदेखि सुरु सेवकाई सुरु हुनुको लागि चाहिँ परिवार मिल्नु पऱ्यो नि त, होइन? यदि परिवार मिल्ने भए सेवकाई हामी सुरु गर्न सक्दैनौँ, प्रार्थना गर्न सक्दैनौँ। तपाईँ र मेरो उद्देश्य, परिवारको उद्देश्य मिल्दैन, श्रीमतीलाई अर्कै विचार, छोराछोरी अर्कै, श्रीमानको अर्कै हुन्छ भने त्यहाँबाट सेवकाई हुन सक्दैन। त्यही भएर यसको काम, भूमिका, स्थान यहाँदेखि मिल्नुपर्छ। यहाँदेखि हामी आउने हप्ता र अन्य दिनहरूमा हामीले समय मिल्यो भने फेरि हेर्नेछौँ। आज थोरै मात्रै छोएको, अब मैले यो फेरि आउने दिनहरूमा फेरि यो हामीले हिब्रूलाई थुप्रो छ, फेरि दोहोऱ्याएर पढ्नेछौँ। आजको निम्ति समय अभावको कारणले चाहिँ यति नै म यो पदलाई यहीँ राख्छु है। यहाँ थुप्रो छ बुझाउनु पर्ने, यहाँ अलिकति छोराछोरीको विषयमा मात्रै टच गर्यो, भूमिकाहरू धेरै छन्। त्यही भएको कारणले चाहिँ एकैचोटि चाहिँ अब सकिँदैन, होइन? अब मैले कसरी बतायो भन्ने भन्दा पनि तपाईँले बुझ्ने हृदय दिनु भएन भने मैले जति बताए पनि केही हुनेवाला छैन। तपाईँले बुझ्ने मन जब दिनुहुन्छ अनि मात्रै तपाईँले बुझ्नुहुन्छ है। हुन्छ, के छ तपाईँले केही बुझ्नु भएको छैन? छैन भने तपाईँले सोध्न सक्नुहुन्छ। केही छ? सबको ओके हो? ल त्यसो भए यो मेटाइदिउँ, ठिकै छ। ल, शिर येशू ख्रीष्ट हुनुहुन्छ। अब येशू ख्रीष्ट शिर भएको कारणले चाहिँ शिरतिर जानु पर्यो। अब अघि नै छोएको चाहिँ पत्नी पति शिर हुनुहुन्छ, अनि हामी सबैको शिर ख्रीष्ट येशू हुनुहुन्छ। यो कुरा पनि हामी बिस्तार बिस्तार अगाडि बढ्दै जानुपर्छ। अब सेवकाई सुरु, अब यहाँ परिवार बनेको छैन, अब परिवार बनिसकेपछि मात्र सेवकाईको सुरु हुन्छ। अब सेवकाई सुरु भइसकेपछि सेवकाईको कामहरू पनि सुरु हुन्छ होला, होइन? के के हुन्छ हुन्छ है। ल, हामीले विशेष गरी अब यहाँ चाहिँ अविवाहितहरू मलाई लाग्छ हामी तिनजना, चारजना, एकजना, दुई, तिन, चारजना छन् अविवाहितहरू।
चारजना छ।
विशेष गरी तपाईँले के बुझ्नु पर्यो भने जीवनमा एकचोटि मात्र विवाह गर्ने हो। तपाईँले यो कुराहरू बुझ्नु पर्यो, कहाँ विवाह गर्ने, कसरी विवाह गर्ने भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। अनि परमेश्वरले सुहाउँदो जोडी हामी सबैजनालाई दिनुहुन्छ भन्ने कुराहरू हामीले बुझिसकेको छौँ। र यसो यहाँ 34 अनुसार कसैले पनि जोडीको अभाव हुने छैन। हालेलुया।
आमेन।
ल, आजको वचनद्वारा हामी सबैजना परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यो जय मसीह।
जय मसीह।
यो समय हाम्रो अब्राहम भाइले लिनुहुनेछ। ल।